सबैजनालाई जय मसीह। मेरो नाम अमर लिम्बू र अहिले म हालै न्युयोर्क स्टेटको युटिका सिटीमा नेपाली कम्युनिटी चर्चमा आदरणीय पास्टर पावर राईज्यूको अन्डरमा टिचिङ एल्डरको भूमिकामा म सहायता पुर्याइरहेको छु र म विवाहित र मेरो दुईजना नानीहरू छन्, एउटा छोरा अनि एउटा छोरी।
जय मसीह, मेरो नाम सामुएल राई। म पनि विवाहित र म र मेरो श्रीमतीको बिचमा तिनजना नानीहरू छ र दुईजना छोरा एकजना छोरी। अनि म नेपाली कम्युनिटी चर्चको सदस्य र अहिले मैले वर्सिप लिडरको भूमिका पनि निभाइरहेको छु।
सो हामीले कैयौँ अगाडिदेखि हामीले प्रयास गरिरहेका थियौँ र आज फाइनली तपाईँहरूको माझमा the reformation voice, सुधारवादको आवाज नामक पोडकास्टको पहिलो एपिसोड हामीले तपाईँहरूको माझमा ल्याएर आएका छौँ। र यो सुधारवादको आवाज र रिफर्मेसन भन्दै गर्दाखेरि सायद कतिजना तपाईँहरूले अघिबाट नै सोची पनि सक्नुभयो यो विषयलाई लिएर, र कतिजना तपाईँलाई त थाहा पनि छ धेरै मात्रामा। र हामी यो आवाज रिफर्मेसन the सुधारवादको आवाज भन्नु बित्तिकै सायद हामी सबैजनालाई थाहा छ। र आज चाहिँ हामी 15औँ शताब्दी इतिहासका केही ईश्वरशास्त्रीय व्यक्तिहरूले जो मण्डलीमा भएको विकृतिहरू देख्दै गर्दाखेरि उनीहरूले उठाएको आवाजहरूको विषयमा आज हामी दुवैजना केही छलफल गफगाफ गर्दैछौँ र त्यो कुराहरू आजको दिनमा हाम्रो अहिलेको मण्डलीहरूमा कतिको रेलेभेन्ट छ भन्ने कुरालाई पनि आज तपाईँहरूको माझमा हामी केही समय बात गर्नेछौँ।
सो हामीसँग हामी यो रिफर्मेसन है, अब हामीले हेर्ने हो भने इतिहासमा नै जानुपर्ने हुन्छ। 15औँ शताब्दीमा त्यहाँनिर अब हामीले हेऱ्यौँ भने धेरै व्यक्तिहरू छ जसलाई परमेश्वरले चलाउनु भएको हामी देख्छौँ र उहाँहरूद्वारा परमेश्वरले यो सुधारवादको एउटा मुभमेन्टलाई हामीले ल्याएको देख्छौँ। अनि तीमध्ये सेन्ट्रल फिगर चाहिँ फाउन्डर चाहिँ मार्टिन लुथर भयो। हामी त्यो विषयमा केही चर्चा गरौँ। हामी जस्तै मार्टिन लुथरको विषयमा एकछिन हेरौँ। मार्टिन लुथर चाहिँ कस्तो व्यक्ति हो भने ऊ चाहिँ एउटा लयर बनिन निस्केको व्यक्ति। जब ऊ 21 वर्षको हुन्छ, ऊ लयर बन्नु निस्किँदाखेरि चाहिँ उसले एउटा थन्डर स्टर्मसँग उसले जब त्यो सिचुएसनमा ऊ पर्छ, उसको छेउमा स्ट्राइक हुन्छ। अनि त्यो थन्डर स्टर्म स्ट्राइक हुँदाखेरि चाहिँ उसले के रियलाइज गर्छ भने हाम्रो लाइफ त केही पनि होइन रहेछ, हामी आज भोलि जति बेला एकैछिनमा पनि हामी जे पनि हुन सक्ने रहेछौँ। तर त्योभन्दा पनि उसले एउटा शब्द त्यहाँनिर चलाएको पाउँछौँ। उसले के भनेको छ भने उसको फ्रेज यसरी नै उसले, म एक्ज्याक्टली भन्छु यहाँ, help me Saint Anne, I will become a monk. So उसले त्यो भनेपछि चाहिँ अनि उसले त्यो उसले मर्दैन, उसलाई के हुँदैन, थन्डर स्टर्मले स्ट्राइक गर्छ, he is safe. अनि ऊ चाहिँ त्यति बेला भर्खरै 2 हप्ता मात्रै भएको हुन्छ लयरको स्कुल जोइन गरेर ऊ जाँदै गरेको जर्मनीमा। त्यहाँबाट ऊ ब्याक गएर चाहिँ न अब मैले गडलाई प्रमिस गरेँ, अब म चाहिँ एउटा मङ्क हुन्छु अथवा म प्रिस्ट हुन, क्याथोलिकको म चर्चमा चाहिँ अब म एउटा पोप हुनको निम्ति चाहिँ म तयार हुनुपर्छ भनेर उसले चाहिँ अगस्टिन मोनार्की भन्ने के अरे त्यो उयसमा उसले हामी देख्छौँ इतिहासमा होइन। अनि त्यस पछाडि अब जस्तै हामीले हेऱ्यौँ भने उसको बाबाको चाहिँ एकदम धेरै ड्रिम हुन्छ। मार्टिन लुथरको बाबाको चाहिँ के चाहिँ सपना हुन्छ भने मेरो छोरालाई चाहिँ म सक्सेसफुल एउटा लयर बनाउँछु भन्ने त्यो हुन्छ। अनि जब उसको बाबाले यो खबर पाउँछ कि छोरा चाहिँ लयर होइन तर अब चाहिँ पोप हुनका लागि पो रेडी हुँदैछ अथवा स्कुल जाँदैछ भनेको सुनेपछि, जोइन भयो भनेको सुनेपछि उसको बाबा एकदमै धेरै रिसाएको पनि हामीले इतिहासमा पाउँछौँ। तर परमेश्वरले त्यसरी नै इतिहासमा काम गरेको कुराहरू हामी पाउँछौँ। सो तर मेन अब हामीले हेऱ्यौँ भने हामी मार्टिन लुथरको हरेक की कन्ट्रिब्युसन, कि उसको हरेक मेजर मेजर उयसमा हामी डाइभ गर्नु सक्दिनौँ, भित्रभित्र जानु सक्दिनौँ। तर let's talk about couple things. हामी तिनवटा कुरालाई हामी फोकस गरौँ। के केलाई भने मार्टिन लुथरद्वारा परमेश्वरले के चाहिँ त्यो कुराहरू गर्नुभएको थियो जुन कुराले चाहिँ इतिहास नै उथलपुथल बनाइदियो। एउटा चाहिँ हामी के को विषयमा एकछिन सल्लाह गरौँ भने the doctrine of justification of by faith alone.
So होइन, यो अहिले तिमीले यो पहिलो कुरा गर्यो, यो जस्टिफिकेसन बाई फेथ अलोन कुरा गर्दै गर्दाखेरि चाहिँ मलाई एउटा घटनाको याद आयो। त्यो चाहिँ जर्मनको एउटा सेक्सनी भन्ने ठाउँमा जहाँ चाहिँ के हुन्छ भन्दाखेरि रोमबाट the Leo the tenth पपले चाहिँ एउटा डोमिनिकन मङ्क जसको नाम चाहिँ जोन ट्याजल भन्नेलाई पठाउँछ है त। अनि त्यो चाहिँ पठाउनुको कारण चाहिँ के पनि थियो भन्दाखेरि चर्चेसबाट पैसा कलेक्ट गर्नको लागि होइन। अनि उनीहरूको चाहिँ त्यति बेला त्यो रोमबाट पठाएको पपहरूको उनीहरूको चाहिँ त्यति बेला भन्ने चाहिँ के थियो भन्दाखेरि हामी पैसा उठाउँदैछौँ ताकि त्यो समयमा लडाइँ पनि भइरहेको थियो, लडाइँमा घाइते भएका अथवा घरबारबिन भएका मानिसहरूको लागि सेवा पुर्याउनको लागि भनेर उनीहरूले चाहिँ चर्चबाट उठाउँथे। तर अर्को कुरो चाहिँ के चाहिँ हुन्थ्यो भन्दाखेरि उनीहरूले त्यो भनेर उठाउँथे, तर असलमा मण्डलीले दिएको पैसाहरू चाहिँ रोमका यता ठुल्ठुलो चर्चेसहरूमा पेन्टिङहरू गर्न, विभिन्न कुराहरू गर्न र पोपहरूको आफ्नै गोजी भराउनको लागि पनि त्यो समयमा पैसा उठाएको थिएछ, इतिहासले चाहिँ यसरी भन्छ। अब अर्को कुरो अघि जस्टिफिकेसन बाई फेथ एलोन भन्दै गर्दाखेरि चाहिँ एउटा घटना मजाको चाहिँ के पनि थियो भन्दाखेरि त्यति बेला उनीहरूले त्यति बेला पापको एउटा टिकटहरू, एउटा क्षमादानको टिकटहरू बेच्ने पनि काम गरिरहेको थियो। अनि त्यो समयमा एउटा के पनि थियो भन्दाखेरि त्यो जोन ट्याजल भन्ने चाहिँ त्यो समयमा जहाँ जहाँ जान्थ्यो त्यति बेला चाहिँ सारा मानिसहरूको अगाडि चाहिँ उसले चाहिँ एउटा त्यो टिकट सेल गर्दै गइरहेको थियो। त्यो अनि मलाई मजा लागेको कुरो चाहिँ के हो भन्दाखेरि एउटा शब्द छ जो चाहिँ इङ्ग्लिसमा डुकेट्स भन्छ होइन, जसलाई चाहिँ के रहेछ भन्दाखेरि त्यो चाहिँ युरोपियन गोल्ड कोइन होइन। अनि यदि कसैले त्यो समयमा यदि कसैले चर्चलाई लुटेको छ अनि चर्चलाई लुटेको छ र उसलाई त्यो मैले पाप गरेँ जस्तो लाग्छ भने चाहिँ उसले 7वटा डुकेट्स चाहिँ त्यो पपको बक्समा हालिदियो भने चाहिँ होइन उसको पाप क्षमा हुने होइन। अनि अर्को कुरो चाहिँ के पनि मजा लाग्दो अर्को कुरो चाहिँ के पनि थियो भन्दाखेरि त्यो समयमा चाहिँ यदि कसैले आफ्नो आमा बाउलाई मार्छ भने अथवा आफ्नो शत्रुलाई मार्छ भने उसले 9वटा डुकेट्स चाहिँ त्यो कोइन, गोल्डन कोइन चाहिँ 9वटा चाहिँ त्यहाँनिर लगाइदियो भने पपहरूको त्यो बक्स हुन्छ कलेक्ट गर्ने, त्यसमा लगाइदियो भने चाहिँ क्षमा हुने। यति मात्र होइन, त्यो समयमा त्यति बेलाको पपहरूले चाहिँ यो प्रोक्लेम घोषणा गर्दै गइरहेको थियो कि यदि तिमीहरूले चाहिँ पैसा दियौ भने चाहिँ ब्याप्टिजम भन्दा पनि ग्रेटेस्ट क्षमा तिमीहरूले पाउँछौ हामीद्वारा, हामी तिमीहरूको मिडिएटर हो भन्ने तरिका। अनि अर्को कुरो चाहिँ के पनि भन्दाखेरि इभन आदमभन्दा पनि इनोसेन्स तिमीहरू हुन्छौ भन्ने खालको चाहिँ त्यो समयमा चाहिँ औधी नै बेच्दै गइरहेको घटना पनि भेटाउँछ। यो जस्टिफिकेसन बाई फेथ एलोन भन्ने कुरोमा चाहिँ उनीहरू चाहिँ अब चाहिँ यहाँ चाहिँ के भन्दाखेरि मोर एबाउट पापबाट चाहिँ मुक्ति र उनीहरू चाहिँ सिद्ध चाहिँ पैसाबाट अब हुने खालको कार्यहरू त्यस समयमा हामी धेरै नै भेटाउँछौँ भनिदिउँ न।
होइन हो, अब लुथर जब अब उसको जब त्यो स्टडी उसको सुरु भयो, हामीले इतिहासमा के पाउँछौँ भने एज अ मङ्क भएको कारणले गर्दाखेरि उसमा के एक्सेस भयो भने अब ऊ अलिक पढे लेखेको पनि थियो, त्यो कारणले गर्दाखेरि उसले क्याथोलिकको बाइबल पढ्न पायो।
एब्सोल्युटली।
अनि तीमध्ये उसले पढ्दै गर्दाखेरि हामीले त्यहाँ हेऱ्यौँ भने के पाउँछौँ भने उसले रोमी 1:17लाई जब उसले पढ्छ अनि ऊ कम्फर्टेबल हुँदैन क्या। त्यहाँ चाहिँ के हुन्छ, के छ भने just shall live by faith. अनि जुन कुराहरू अहिले तपाईँले गर्नुभएको इन्डल्जेन्सको कुराहरू चाहिँ लुथरले देखिरहेको थियो नि त, अनि त्यो त कम्प्याटेबल भएन। अनि लुथरलाई त्यो प्रश्नले धेरै उसलाई गहिरो रूपमा चोट परेको हामी इतिहासमा हामी पढ्यौँ भने बुझ्छौँ। अनि त्यो कारणले पनि लुथरले चाहिँ उसमा त्यो प्रश्न जाग्नु थाल्यो कि साँच्चीकै यो बाइबल अथवा यो लेखेको कुरा सही हो कि पोपले आज जति क्लर्जीहरूले जति प्रचार गर्दैछ, ट्रान्सलेट गर्दैछ, जति उनीहरूले भन्दैछ त्यो चाहिँ सही हो भन्ने कुरामा उसले धेरै अब्जर्भेसन हामी पाउँछौँ। अनि जब उसले अब्जर्भेसन गर्छ तर उसले लास्टमा गएर हामीले हेऱ्यौँ भने केलाई उसले मान्यता दिन्छ भने the Bible. अनि बाइबल चाहिँ authority above any people, any man in the world. अनि त्यहाँ चाहिँ हामीले हेऱ्यौँ भने जर्मनीमा क्याथोलिक चर्चमा चाहिँ हामी त्यहाँबाट चाहिँ कन्फ्लिक्टहरू पाउन सुरु गर्छौँ कि जब उसले त्यो प्रश्नहरू लिएर जब ऊ त्यो जिज्ञासा उसले जब त्यो बाँड्न थाल्छ, सायद सोध्यो पनि त होला नि त होइन क्लर्जीहरूलाई, पपहरूलाई, अब कति कुरा लेखिएको छैन, यो त यसो भनेर चाहिँ कम्पेयर गर्नु खोज्यो होला।
एब्सोल्युटली।
अनि जब त्यो कन्सर्नहरू चाहिँ उसले त्यो कुनै पनि बिब्लिकली एन्सर नपाएको हुँदाखेरि चाहिँ अनि चाहिँ मार्टिन लुथरले I think there must be reform within the Catholic Church भनेर उसले सुरु गरेको। अब जस्तै हामीले हेऱ्यौँ भने मार्टिन लुथरको त गोल होइन नि त, इन्टेन्ट त क्याथोलिकलाई विभाजित गर्नु होइन नि त। He just simply उसले यो मात्रै उसको कन्सर्नलाई चाहिँ उसले प्रेजेन्ट गरेको हो कि these are the thing I think हामीले चाहिँ करेक्ट गर्नुपर्छ एकोर्डिङ टु the Bible. अनि जब त्यो कुरालाई चाहिँ क्याथोलिकले नस्वीकारेको कारणले गर्दाखेरि चाहिँ त्यसमा चाहिँ हामीले रिफर्मेसन प्रोटेस्टेन्ट चाहिँ जन्म लिएको कुराहरू देख्छौँ। अनि जतिजनाले पनि हेर्दै हेर्दै हुनुहुन्छ, हामीले चाहिँ यदि तपाईँहरू जुनै ब्याकग्राउन्डको होइन, लाइक ब्याप्टिस्ट होस्, प्रेसबिटेरियन होस्, रिफर्म प्रेसबिटेरियन होस् अथवा रिफर्म ब्याप्टिस्ट होस् अथवा प्यान्टिकस्टल होस्, क्यारिस्मेटिक होस्, हामी जो पनि प्रोटेस्टेन्ट भन्छौँ, हामीले चाहिँ like we should be really thankful to Martin Luther क्या। उहाँ चाहिँ हाम्रो फाउन्डिङ फादर हुनुहुन्छ। यो कुरा चाहिँ धेरै मानिसहरूले बुझिरहेको छैन। अनि मार्टिन लुथरलाई जुन प्रकारले परमेश्वरले चलाउनु भयो त्यो 1500 शताब्दीमा, त्यहाँबाट यो मुभमेन्ट सुरु भएको। सो यो इन्डल्जेन्सहरूको कुराहरू चाहिँ मार्टिन लुथरले देखिरहेको कारणले गर्दाखेरि चाहिँ मार्टिन लुथर चाहिँ कम्फर्टेबल भएन, किनभने स्क्रिप्चर र त्यो त कम्फर्टेबल भएन नि त। सो त्यो भएर अब जस्तै मार्टिन लुथरलाई अर्को कुरा पनि के मन परेन भने दुई खालको इन्डल्जेन्स थियो होइन, एउटा चाहिँ प्लेनरी, अर्को चाहिँ पार्सियल इन्डल्जेन्स। अनि त्यो चाहिँ झन् उसलाई के भयो भने, जस्तै प्लेनरी चाहिँ के हो भने बेसिकली तिमीहरूले मलाई पोपले भन्छ तिमीहरूले यति यति पैसा दियो भने चाहिँ तिमीहरूको सबै पाप क्षमा हुन्छ, तर हप्ता दुई हप्ता अथवा टेम्पोररीको लागि मात्रै हुन्छ। अनि पार्सियल चाहिँ कस्तो हो भने तिमीले कति पैसा दिन सक्यौ त्यो अनुसार पार्सियल कुनै कुनै पाप चाहिँ तिमीहरूको क्षमा हुनसक्छ, ठुल्ठुलो पाप अथवा यो पाप चाहिँ क्षमा हुनु सक्दैन भनेर चाहिँ त्यस्तो कुराहरू पनि जब मार्टिन लुथरले देख्छ, he was so disturb क्या।
अब अहिले अब जुन अब मार्टिन लुथरको जुन खालको उसले जब त्यो इन्डल्जेन्सहरू त्यो देख्यो होइन, ल त्यो बेचेको, त्यो टिकट बेचेको पैसामा अब मार्टिन लुथरले त्यो देख्दाखेरि जब उसलाई यो चाहिँ बिब्लिकल होइन भन्ने लाग्यो। त्यति मात्र होइन, जब हामी 1517मा हामीले हेऱ्यौँ भने 1517मा के हुन्छ भन्दाखेरि त्यो समयमा विभिन्न टेरिटोरीहरू पनि छुटिएका थिए जर्मनमा। अनि जर्मनमा त्यो विभिन्न टेरिटोरीहरू छुट्टिँदाखेरि इतिहासमा हामी यो पनि कुरा एउटा कुरो मजा लाग्दो चाहिँ के भेटाउँछौँ भन्दाखेरि त्यो समयमा जतिजना टेरिटोरीहरूमा जतिजना प्रिन्स अथवा किङ्सहरूले रुल गरिरहेका थिए उनीहरूलाई पनि यो चाहिँ थाहा थियो कि जुन जुन ठाउँमा र जुन जुन टेरिटोरी जुन जुन त्यो सिटीहरूमा पपहरू पस्छ अथवा त्यो इन्डल्जेन्स सेल गर्दै हिँड्छ कि उनीहरूलाई यो थाहा थियो कि त्यो ठाउँ र त्यो सिटी र त्यो टेरिटोरीभित्रको मान्छेहरू चाहिँ गरिब हुन्छै हुन्छ भन्ने कुरा चाहिँ भएको कारणले गर्दाखेरि इतिहासमा हामी यो पनि भेटाउँछौँ कि धेरै टेरिटोरीमा धेरै किङ्स र प्रिन्सेसहरूले पपहरूले जुन पठाएको थियो इन्डल्जेन्स सेल गर्नेहरू उनीहरूलाई पस्न नदिएको हामी इतिहासमा पनि भेटाउँछौँ।
हो, एब्सोल्युट।
अब अरू मानिसहरू, सर्वसाधारण मानिसहरू र किङ्स प्रिन्सेसहरूलाई त्यति बेला यो कुरो थाहा भयो भने उनीहरूलाई मन परेन थाहा भएर भनेपछि त झन् मार्टिन लुथर त विचार गरौँ, जो परमेश्वरको सेवक जो मण्डलीभित्रमा यस्तो विकृति देख्दाखेरि त अवश्य पनि बोलि नै हाल्छ नि होइन।
बोल्छ। सो अब हामीले मार्टिन यो रोमी, मैले अघि कुरा गरेँ, रोमी 1:17 चाहिँ एउटा ब्रेक थ्रु हो, जहाँ चाहिँ जब मार्टिन लुथरले यो पढ्दै गर्दाखेरि उसले आफ्नै, उसले के भनेको पनि छ भने उसलाई के महसुस भयो अरे भने उसले चाहिँ म चाहिँ जब मैले त्यो पढेँ, रोमीको पुस्तक पढेँ, पावलले चाहिँ मलाई यो कुरा बुझ्न चाहिँ अन्डरस्ट्यान्डिङ गरिदियो कि म त भर्खरै पो रिबोर्न भएको रहेछु, मतलब म त भर्खरै पो अब पो मैले त त्यो स्याल्भेसनको विषयमा चाहिँ बुझ्नु अन्डरस्ट्यान्डिङ गरेको रहेछु भन्ने कुरा पनि गरेका हामी पाउँछौँ। किनभने त्योभन्दा अगाडि त लुथरले त बेसिकली इन्डल्जेन्सहरूमा त बिलिभ गरेकै हो नि त, तर उसले बाइबल नपढेको कारणले गर्दाखेरि चाहिँ उसलाई थाहा थिएन कि इन्डल्जेन्स भन्ने कुराहरू चाहिँ सबै फल्स थिएछ भन्ने। तर जब उहाँले बाइबल पढेको कुरा हामी पाउँछौँ, जब उहाँ रोमीमा पुग्दाखेरि त्यो कुरा आउँछ अनि उसको लागि चाहिँ ब्रेक थ्रु त्यही भएको कुरा पाउँछौँ कि उद्धार चाहिँ के अरे विश्वासद्वारा मात्रै पाइन्छ, अनुग्रह परमेश्वर येशूको अनुग्रहमा होइन, तर आफ्नो कामले होइन। अनि यो चाहिँ ब्रेक थ्रु भइदियो क्या रिफर्मेसन सर्कलमा चाहिँ जन्म नै भइदियो रिफर्म त्यहाँबाट।
अब यो हामीले इन्डल्जेन्स सेल गरेको भन्दै गर्दाखेरि चाहिँ कतिजना अब हाम्रो अहिले हाम्रा नेपाली भाषी मण्डलीहरूलाई सुन्दाखेरि अलिकति कन्फ्युज पनि हुनसक्ला होइन। कतिजनाले त बुझ्नुहुन्छ परैबाट नै यो शब्द सुन्ने बित्तिकै होइन, तर यसलाई बुझ्ने भाषामा भन्ने हो भने चाहिँ एउटा हुन्छ नि क्षमादानको टिकट बेचेको होइन। अब कसैले पाप गरेको छ भने चाहिँ कसैले कुनै पाप गरेका छन्, उसलाई पाप महसुस भयो अथवा उसले पाप गरेको छन् भने चाहिँ उनीहरू चाहिँ परमेश्वरकोमा साँचो हृदय लिएर, पश्चातापी हृदय लिएर जानुको सट्टामा चाहिँ उनीहरू चाहिँ पैसा चाहिँ पपहरूलाई दियो भने चाहिँ म चाहिँ क्षमा पाउँछु भन्ने त्यो खालको एउटा के भनौँ कार्य र विकृतिहरू चाहिँ यति के भनौँ अब नराम्रो तहले भित्रिसकेको थियो क्या मण्डलीहरूमा।
त्यो चाहिँ अति धेरै भित्रिसकेको थियो। जस्तै अब हामीले इन्डल्जेन्सको कुरा गर्दैछौँ। सो हामी त्यो एउटा just the doctrine of justification by faith alone चाहिँ हाम्रो त्यो सुरुको हाम्रो एउटा की कन्ट्रिब्युसन हामीले लुथरको हेऱ्यौँ भने हामी अब दोस्रो पनि हेरौँ, त्यसमा पनि यो इन्डल्जेन्सहरूको कुरा आउँछ। अब यो कुराहरू गरिरहँदाखेरि चाहिँ लुथरले धेरै कुराहरू लेखेका हामी पाउँछौँ इतिहासमा, तर कुनै कुराहरू चाहिँ क्याथोलिक चर्चले चाहिँ सुधार्नु नखोजेको कारणले गर्दाखेरि चाहिँ अब यो अवस्थामा आउँछ कि मार्टिन लुथर कि 95 थिसिस लेख्नुपर्ने हुन्छ लुथरले। अनि जब उसले 95 थिसिस, अब मानिस धेरै पटक अब कतिलाई थाहा छैन 95 थिसिस भनेको के हो, त्यो चाहिँ एउटा प्रपोजिसन हो क्या। 95 थिसिस चाहिँ लिटरली क्याथोलिकको चाहिँ त्यो 95वटा कुरालाई चाहिँ उसले लुथरले चाहिँ क्रिटिसाइज गरेको कुरा हो क्या। तर त्यो चाहिँ अब उसले लेख्यो 95 थिसिस, अनि उसले चाहिँ विटनबर्गको चर्चमा चाहिँ जब दैलोमा त्यो फेमस छ नि त्यो के अरे ह्यामर र त्यो काँटीले ठोकिरहेको हामी देख्छौँ नि प्रायः जसो सबै उयो लुथर डेमा जब त्यो हान्छ त्यहाँबाट I don't know मैले एक्ज्याक्टली त्यो नाम चाहिँ थाहा भएन, त्यो यति छिटो स्प्रेड हुन्छ क्या।
ठोकिरहेको।
त्यति बेला भर्खरै एउटा प्रिन्टिङ प्रेस पनि खुलेको हुन्छ,
एब्सोल्युटली।
त्यो चाहिँ यति फेमस हुन्छ कि किनभने प्रिन्ट गरिदिनु मानिसहरूले त्यो प्रिन्टिङ प्रेसले प्रिन्ट गरिदिन्छ, अनि त्यो चाहिँ धेरै ठाउँमा हल्लाहरू पुग्छ, त्यहाँबाट चाहिँ झन् परमेश्वरको कामहरू हुन थाल्छ।
अब अर्को कुरो चाहिँ यो कुरो गर्दै गर्दाखेरि चाहिँ नि अर्को कुरो चाहिँ के हो भन्दाखेरि त्यति बेला अलिकति त्यति बेलाको क्याथोलिक पपहरूलाई अलिकति सहज चाहिँ के भएर भएको थियो भन्दाखेरि चाहिँ लाइक अघि हामीले कुरा गरेको जस्तो नै बाइबल सर्वसाधारणले पढ्न सक्दैन थियो र पाउँदैन पनि थियो, उनीहरूकोमा त्यो अपर्च्युनिटी थिएन होइन। अनि बाइबल चाहिँ प्राय माथिको एपोइन्टेड लाइक प्रिस्टहरू र पपहरूले मात्रै उनीहरूले पढ्न पाउँथे होइन। सो त्यो हुँदाखेरि चाहिँ के भयो भन्दाखेरि लाइक बाइबलको स्क्रिप्चरले भनेको भन्दा पनि कसरी हुन्छ धनको लागि धेरै पपहरूले चाहिँ के गर्यो भन्दाखेरि थिची पठाए स्क्रिप्चरलाई, अनि उनीहरूले चाहिँ आफ्नै उनीहरूले एउटा के भन्नु अब त्यो इन्डल्जेन्स सेल गर्न थाले। तर अब जब पछाडि अब जब 95 थेसिस चाहिँ जब विटनबर्ग चर्चमा चाहिँ ठोकियो होइन, मार्टिनले ठोकियो, तब एउटा खुसी लाग्दो कुरो चाहिँ के भन्दाखेरि लुथरले हरेक ले पिपलले पढ्न सक्ने तहले उसले त्यो ठोकिदिए। जब त्यो हुँदाखेरि चाहिँ किनकि अगाडिबाटै नै अब धेरै मानिसहरू ग्रस्त थिए होइन। कारण किन भन्दाखेरि गरिबी, किनकि पैसा जति सबै गइहाल्थे होइन, मानिसको पाप गरेको कारणले गर्दा पापबाट क्षमा पाउनुको लागि उनीहरू पैसा दिनै पर्थ्यो अनि उनीहरू क्षमा हुन्थ्यो। तर जब 95 थेसिस ठोक्यो तब सबैजनाले थाहा पायो वाउ कि प्रश्न पनि जाग्यो कि we are not justified by our own money but we are justified by Christ भन्ने कुरो त अब उनले चाल पायो नि त।
प्रश्न पनि जाग्यो।
किनकि मेरो पापको क्षमा त मैले त पैसा तिरेर कसैबाट किन्ने त होइन पो रहेछ। यदि मैले पाप गरेको छु भने मेरो पापको क्षमा त स्वयं परमेश्वरले पो मलाई दिनुहुने रहेछ त। किनकि जब हामी बाइबलमा पनि हेऱ्यौँ भने पहिले यूहन्नाको पुस्तक 1 अध्यायको 9 पदमा हेऱ्यो भने यदि तिमीले आफ्नो पापलाई स्वीकार्यौ भने परमेश्वर धर्मी हुनुहुन्छ र तिमीहरूलाई क्षमा दिनुहुनेछ। सो यो भइसके पश्चात चाहिँ लाइक अब यो कुरामा अर्को कुरो एड गर्ने हो भने चाहिँ अब यहाँबाट पनि लुथरले चाहिँ खासै डिभाइड गर्ने उसको प्रयास होइन, कहिले सोच होइन।
होइन,
तर अब यो कुरोले चाहिँ के गरायो भन्दा इभन ले पिपल सबैजना के भइदियो, they are like हुन्छ ओहो लाइक अवेर भइदियो क्या absolutely.
अवेर भइदियो। Yeah, so I mean so 95 थिसिसको जब उसले त्यो टाँग्यो, I think अझै धेरै मात्रामा चाहिँ परमेश्वरले चाहिँ धेरै काम गर्नुभयो त्यो 95 थिसिसबाट।
अह
अनि अझै त्यो मैले अघि भन्दै थिएँ 95 थिसिस भनेको चाहिँ बेसिकली क्रिटिसाइज गरेको, तर के कुरालाई चाहिँ के कुराको विरोधमा चाहिँ एउटा हाँसोको पात्र बनाएको थियो लुथरले भन्दाखेरि चाहिँ same the sales of indulgence within the Catholic churches. So अनि त्यो कुरा चाहिँ हामीले यो 95वटा कुरा चाहिँ हामीले डेफिनेटली पहिलो प्राथमिकता चाहिँ हामीले चेन्ज चाहिँ गर्नु नै पर्छ भन्ने प्रकारले उसको फोकस त्यो थियो नि त। त्यो पनि उसले 1517 गरेको होइन।
Absolutely.
तर सो अनि त्यो समयमा अनि उसले त्यसो गर्दाखेरि त्यहाँबाट क्याथोलिक चर्चेसहरूलाई अथवा पोपहरूलाई होइन, त्यो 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 टाइमको इम्पोररलाई चाहिँ थ्रेट भइदियो क्या, त्यो च्यालेन्ज भइदियो।
1517. Absolutely.
अनि हामीले हेऱ्यौँ भने त्यो च्यालेन्ज हुँदै हुने क्रममा अनि स्किप गऱ्यौँ न, त्यो 1517देखि 1521मा चाहिँ अनि के अरे लुथरलाई चाहिँ हामीले उयसमा बोलाएको देख्छौँ क्या, के अरे डाइट अफ वर्म्स। अब Diet of worms चाहिँ के हो भन्दाखेरि चाहिँ बेसिकली के हो भने अब कोर्ट जस्तो हो, ट्रायलमा बोलाएको।
Diet of Worms.
अब लुथरलाई चाहिँ इदर तिमी गिल्टी हौ, तिमी दोषी हौ कि तिमी not guilty अथवा निर्दोषी हो भन्नलाई बोलाएको थियो। तर म यो यसमा जानुभन्दा अगाडि म के सोचिरहेको थिएँ भने लुथर चाहिँ नि मान्छे आँटी स्ट्रङ हो के, उसको क्यारेक्टर, उसको त्यो हामीले उसको बायोग्राफी पढ्दाखेरि हेऱ्यौँ भने ऊ चाहिँ यस्तो व्यक्ति हो कि मानिसहरूलाई चाहिँ सिधै पनि उसले नराम्रो लाइक जस्तै मसँग यो रिसाउँछ होला भन्ने खालको सोच्ने थिएन क्या। मार्टिन लुथर चाहिँ जे मन पऱ्यो मुखमा त्यही भनिदिने, होइन, लाइक प्याच प्याच भनिदिने, कसैको अनुहार नहेर्ने, मुख नहेर्ने, यो सत्य हो यो गलत भनिदिइहाल्ने। अनि मार्टिन लुथर चाहिँ यस्तो स्ट्रङ क्यारेक्टर हामी पाउँछौँ इतिहासमा कि त्यो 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 स्ट्रङ क्यारेक्टर पनि जरुरत थियो क्या, होइन?
Absolutely.
किन जरुरत थियो भने त्यो स्ट्रङ क्यारेक्टरले गर्दा त मार्टिन लुथरले त्यत्रो क्याथोलिकको होल त्यो समयमा त स्टेट र चर्च त त्यो बेसिकली उनीहरू त मर्ज थियो नि त। चर्चको एगेन्स्टमा जानु भनेको चाहिँ गभर्मेन्टको एगेन्स्टमा पनि जानु हो क्या।
Absolutely.
अनि त्यति बेला चाहिँ मार्टिन लुथर चाहिँ के अरे पर्सिक्युट भएर उता उसलाई त्यति बेलै मारिनु पनि सक्थ्यो, तर परमेश्वरको अनुग्रहले मार्टिन लुथरलाई धेरै अनुग्रह मिलेको छ क्या, यति धेरै वर्ष मिलेको छ जुन वर्षमा चाहिँ मार्टिन लुथरले यति धेरै कुराहरू लेखेर सिकाएको, धेरै ठाउँहरूमा चाहिँ उसको इन्फ्लुएन्स बढिसकेको थियो कि उसको इन्फ्लुएन्स चाहिँ हामीले इतिहासमा हेऱ्यौँ भने फ्रान्समा, स्विजरल्यान्डमा पनि क्याल्भिनले होइन अथवा जुइङलीले
Absolutely. स्विजरल्यान्डमा जुइङली भयो।
पढेको हामी पाउँछौँ।
एब्सोल्युटली।
सो परमेश्वरले चाहिँ त्यति लामो इयर्ससम्म चाहिँ अनुग्रह गर्नु भएर त्यही विषयमा चाहिँ मार्टिन लुथरलाई हामी ड्र्याग गरेको पाउँछौँ क्या। नभए त युजली त मार्टिन लुथरलाई त तँ हेरेटिक भइस्, तँ झुटो भइस्, तँलाई पनिसमेन्ट चाहिँ डेथ भन्नुभयो, मार्टिन लुथरले लिटरली डेथै पाउँथ्यो। सो उसको क्यारेक्टर अति स्ट्रङ छ है, म चाहिँ त्यो पाउँछु। अनि anyway, so the diet of वर्ममा हामी जाउँ ब्याक टु।
सो होइन, मलाई त्यो डाइट अफ वर्म्सको चाहिँ त्यो एउटा घटना, लाइक म जब जब यो त्यो डाइट अफ वर्म्सको त्यो मार्टिन लुथरको जुन त्यति बेलाको सबैको अगाडि उसलाई राखेर प्रश्न गरे, अनि प्रश्न गरिसके पश्चात चाहिँ उसले केही समय मागेर ब्याक फेरि त्यहाँ त्यही खालको त्यो ठाउँमा आएर उसले त्यो एउटा त्यो जवाब दिएको छ, which is म अहिले पनि सुन्दाखेरि मलाई के भन्नु, अब त्यो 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 सेन्टेन्सलाई म सुन्दा पनि लाइक हुन्छ नि, म आफै पनि धेरै नै खुसी हुन्छ क्या त्यो आवाज, त्यति बेलाको मार्टिन लुथरहरूको त्यो आवाज छैन। सायद तिमीलाई त्यो थाहा छ होला सायद, जब त्यो मार्टिन लुथरले भनेको।
ए त्यो थाहा छ, तर नेपालीमा चाहिँ एक्ज्याक्टली आएन। तर जस्तै त्यो ट्रायलमा फर्स्टकोमा जब बोलाएको हुन्छ नि मार्टिन लुथरलाई, तब बोलाएको हुन्छ मार्टिन लुथरलाई किन बोलाएको हुन्छ भने बेसिकली लाइक हामी तिम्रो आर्ग्युमेन्ट सुन्छु भनेर बोलाएको होइन। मार्टिन लुथरलाई त किन बोलाएको भने तैँले लेखेको कुराहरू चाहिँ तैँले फिर्ताले, यसलाई झुटो भन् अथवा यसलाई रिक्यान गर, यसलाई ब्याकले होइन।
एडमिट गर, राइट,
उनीहरूले चाहिँ बेसिकली के भनेको चाहिँ त्यति बेला चाहिँ I think Emperor Henry the Fifth, so उनीहरूले बोलाउँछ अनि पोपहरू अब ठुल्ठुलो उयो क्याथोलिक हेडहरू आउँछ, हामी चाहिँ रङ छैनौँ, तिमी रङ छौ।
something like that.
सो त्यहाँ त भर्डिक्ट त भइसक्यो नि त। बेसिकली त्यो त ट्रायल होइन नि त, त्यो त एक साइड त अलरेडी राइट छ, डिसाइड गरिसक्यो, अर्को साइड रङ छ भने को चाहिँ अर्को साइड थियो भने लुथर थियो। अनि लुथरलाई लुथरलाई, I think लुथरले होला मलाई एक दिन दिनु समय भनेको लुथरले होइन, लुथरले नै मलाई एक दिन दिनु, 24 घन्टा दिनु, एन्ड I will rethink, अनि म आउँछु, अनि त्यहाँबाट मेरो निर्णयलाई म त्यहाँबाट त्यो प्रस्तुत गर्छु भनेर भोलिपल्ट भयो।
होइन, लुथरले नै हो, लुथरले हो।
भोलिपल्ट लुथर आउँछ। सब I mean I guess सबैको एक्सपेक्टेसन त अब 24 घन्टामा उसले रिक्यान गरेन भने उसको लाइफ डेन्जरमा भयो, उसले रिक्यान गर्यो भने हिज गुड भनेर सोचेको थियो होला। तर लुथरले आएर चाहिँ के भन्छ भने यसो भन्छ, unless I am convinced by the testimony of the scriptures or by clear reason, I cannot and will not recant anything. For to go against conscience is neither right nor safe. Here I stand, I can do no other. God help me, amen. अनि यो वर्ड चाहिँ सो स्ट्रङ है, Conviction.
Wow. Absolutely.
यति वर्डमा चाहिँ हामीले होल उसको कन्भिक्सन देख्छौँ कि बाई स्क्रिप्चरमा चाहिँ कति धेरै चाहिँ ऊ चाहिँ त्यो इम्बेड भएको कुरा हामी पाउँछौँ। त्यस पछाडि हामीले फेरि के पाउँछौँ भने कस्तो राम्रो कुरा छ। अब यस पछाडि यति भनेपछि त्यहाँनिर नो वे कि लुथरलाई चाहिँ, I mean verdict त अलरेडी बनाइसकेको थियो लुथर त झुटो छ भनेर, तर अर्को के भर्डिक्ट आयो भने लुथरलाई चाहिँ बेसिकली आउटल गरिदिन्छ क्या, अब लाइक अथवा एक्सकम्युनिकेट गरिदिन्छ। अनि तीमाथि के डिक्लेयर गरिदिन्छ भने लुथर चाहिँ अब हेरेटिक हो। अनि त्यो समयमा चाहिँ हेरेटिक भन्नुको चाहिँ बिग इस्यु हो क्या। अब अहिले पो मानिसहरू जे पनि भनेर पनि प्रभुको वचन होइन बङ्गाएर भनेर पनि जोगिरहेछ, तर ड्युरिङ that time heretic हुनु भनेको चाहिँ it's a great danger. So त्यति बेला त्यसो भयो। त्यति मात्रै भएन नि, फेरि के पनि भयो भने अब जस्तै लुथरलाई कसले लुथरको लेखेको अथवा लुथरको शिक्षालाई कसले लिन्छ अथवा अरूलाई सिकाउँछ अथवा त्यसलाई अग्री गर्छ त्यो पनि ब्यान गरिदियो, राइट। सो अनि अर्को कुरो लुथरलाई कसले सहयोग गर्छ त्यो पनि इलिगल बनाइदियो। सो त्यहाँ त झन् धेरै लुथरलाई मात्रै चाहिँ बन्धनमा हामीले क्याप्टिभिटीमा पारेको देख्दैनौँ, तर हामीले चाहिँ कसलाई पनि अरूलाई पनि बन्डेजमा बनाएको देख्छौँ भने जो चाहिँ लुथरको शिक्षा चाहिँ त्यो रिफर्मेसन चाहिँ हो, यो चाहिँ एउटा सही प्रकारले बिब्लिकल परमेश्वरको under the authority of Bible स्क्रिप्चरमा चाहिँ छ भनेर जस्तो एडमिट गर्छ उनीहरूलाई पनि बन्डेजमा बनायो नि त, एडमिट गर्नु पाएन, हेल्प गर्नु पाएन। सो तीमध्ये अनि एकजना व्यक्ति चाहिँ उसको नाम चाहिँ फ्रेडरिक the wise भन्छ, उसले चाहिँ अनि ऊ चाहिँ अलिक डराउँछ लुथरलाई, अब लाइक त्यति बेलै अथवा एक दुई दिनमै मार्छ भनेर। अनि लुथरलाई चाहिँ अनि त्यो व्यक्तिले चाहिँ के अरे किडन्याप गरेको जस्तो गरेर चाहिँ अनि प्रोटेक्ट गरेको हामी इतिहासमा पाउँछौँ।
सो लुथरको यो कुराहरू गर्दै गर्दाखेरि हामी अलिकति सो त्यति बेला चाहिँ अब क्याथोलिक चर्चेसहरूले उनीहरूले चाहिँ प्रायः जसो यो पनि उनीहरूले एउटा शिक्षा दिने भनौँ या उनीहरूले यो खालको पनि उनीहरूले त्यो समयमा चर्चेसहरूमा त्यो चाहिँ के हो भन्दाखेरि स्क्रिप्चरभन्दा हायर अथोरिटी चाहिँ पपहरू हो भन्ने। तर लुथरले के हो भने scripture must be the supreme and sole authorities, like हुन्छ नि सबभन्दा Highest authority नै स्क्रिप्चर हो भन्ने कुरा पनि हामी भेटाउँछौँ।
Sole author.
यसको विषयमा पनि लुथरले प्रायः धेरै नै त्यो समयमा हामी गरेको पनि भेटाउँछौँ त्यति बेला। अनि पछाडि ले पिपलहरूले पढ्न पाएको पनि लुथरले नै अन्तिममा गएर अनुवाद गरे बाइबललाई, ताकि ले पर्सनले पनि पढ्न पाउनुपर्छ, उनीहरूको अधिकार हो भन्ने कुरा पनि भेटाउँछौँ।
Yeah, so I mean हामीले बेसिकली दुईवटा अब the doctrine of justification by faith alone र सेकेन्डमा हामीले कुनलाई कि उयसमा गरेको थियौँ भने 95 थिसिस भयो। अब हामी के को कुरामा गरौँ भने त्यस कुरै गरौँ न त।
स्क्रिप्चर स्क्रिप्चर
यस, सो लुथरले चाहिँ बाइबल पनि ट्रान्सलेट गर्नुभएछ होइन। सो जर्मनीमा गर्नुभएछ, किनभने बाइबल त्यो समयमा त बाइबल पढ्न एउटा उयो चाहिँ गरेको थिएन, बन्द कसैलाई पनि त्यो रोकेको चाहिँ होइन त्यो समयमा पनि। तर त्यो समयमा चाहिँ धेरै मान्छेहरू चाहिँ अनपढ थियो नि त।
अनपढ पनि थियो।
अनपढ भएको कारणले गर्दाखेरि चाहिँ अनि नपढेको पनि हो अर्को कुरो। अनि अर्को कुरो अनि त्यहीको एडभान्टेज चाहिँ पोपहरूले लिएको हो नि त, नपढ्छ होइन, अब पढे पनि अलि जान्दैन, इलिटरेट छ, हाम्रै चल्छ भन्ने प्रकारले। अनि त्यहाँबाट त्यो रियलाइजेसनबाट चाहिँ जब आफ्नै पनि पर्सनल उयो पनि छ नि त, लुथरको पर्सनल एक्सपिरियन्स पनि हो नि त। किनभने लुथरले ऊ एउटा स्कलर भए पनि उसले त अगाडि त पढेको थिएन नि त, जब ऊ मङ्क भयो अनि मात्रै पढेको हो नि त, अनि मात्रै उसले रियलाइज गर्यो कि यो चाहिँ ट्रु रहेछ भन्ने कुरा। अनि उहाँले चाहिँ हामीले बाइबल ट्रान्सलेट गरेको हामी पाउँछौँ। त्यहाँबाट बाइबल चाहिँ ल्याटिनदेखि जर्मनमा भाषामा जब उहाँले ट्रान्सलेट गर्नुहुन्छ, त्यहाँबाट चाहिँ उहाँको सोल्ली फोकस चाहिँ के थियो भने सबै मानिसले चाहिँ पढेर चाहिँ उनीहरूले पनि आफै बुझ्न सकुन् धेरै कुराहरू भन्ने एउटा उसको त्यो पनि थियो।
अब जस्तो अब अहिले हामीले यो तिनवटा अब जुन मार्टिन लुथरले कन्ट्रिब्युट गरे यो विषयलाई हामीले चर्चा गऱ्यौँ। धेरै छन् अरू, चर्चा गर्नु नै पऱ्यो भने हामीले धेरै नै कुराहरूलाई निकालेर हामी गर्न सक्छौँ। स्पेसली 95 थिसिसलाई नै हामीले बात गर्ने हो भने धेरै नै लामो हुन्छ। तर विशेष गरी हामीले आज अलिकति मेजर मेजर कुराहरूलाई र जुन चाहिँ अलिकति हुन्छ नि अब अलिकति बुझ्न आवश्यक छ भन्ने कुराहरूलाई नै हामीले एउटा हुन्छ नि त्यो सुधारवादको आवाज त्यति बेला मार्टिन लुथरले निकालेको आवाजहरूलाई आज हामीले हेऱ्यौँ। सो अलिकति हामीले त्यो कुराहरूलाई अब हामीले अहिलेको अवस्थामा पनि हामी जोड्न सक्छौँ क्या।
यो त I mean relevant छ नि।
अब जस्तो अब कस्तो भन्नाले अब त्यति बेला जुन तहको चर्चमा विकृति थियो र विकृतिलाई बढुवापन दिइरहेको थियो, अगाडि बढाइरहेको थियो चर्चेसहरूले, त्यति बेलाको क्याथोलिक चर्चेसहरूले होइन, जुन तहबाट त्यति बेला गऱ्यो अहिले त्यो एक्ज्याक्टली त छैन, तर अलिकति भिन्नै तहले हाम्रो चर्चेसहरूमा पनि हामी देख्ने गर्छौँ है यस्तो कुराहरूलाई होइन।
छैन। या
सो त्यो भएको कारणले गर्दा हामीले अघि सुरुवातमा नै भन्यौँ नि, हामीले त्यो समयको सुधारवादका आवाजहरू आज हाम्रो अगाडि कस्तो रेलेभेन्ट छ कि छैन त? विकृतिको त्यो समयमा जुन तहको विकृति चर्चमा भइरहेको थियो एक्ज्याक्टली त्यही खालको नभए तापनि अलिकति भिन्नै तहबाट हाम्रो चर्चेसहरू नै आज प्रशस्त मात्रामा विकृतिहरू देख्छौँ।
देख्छौँ।
सो हामी अलिकति यो कुराहरूलाई पनि सायद छलफल गऱ्यौँ भने I think that will be great.
Yup, I think धेरै छ। अब जस्तै अहिलेको समयमा त्यही इन्डल्जेन्सहरू छैन, त्यही प्रकारले मान्छेलाई झुक्काउने होइन, अब त्यही प्रकारले फर्गिभनेस चाहिँ त्यो तिमीहरूको पापको फर्गिभनेस चाहिँ टेम्पोररी अथवा पार्सियल हो, यति पैसा देऊ भन्ने त्यो खालको इन्डल्जेन्स छैन।
छैन।
र त्यो खालको एउटा kind like supreme authority जुन पोपले होल्ड गर्थ्यो त्यो प्रोटेस्टेन्ट चर्चहरूमा छैन धेरै जस्तोमा। तर एप्रोच चाहिँ सेम पाउँछौँ, लाइक पैसा अथवा फेम, नेम, ट्याक्टिक्स चाहिँ डिफ्रेन्ट पाउँछौँ क्या। सो ट्याक्टिक्स चाहिँ डिफ्रेन्ट हुन्छ भन्नु खोजेको, त्यसरी चाहिँ गर्दैनौँ। तर हामी चाहिँ के गर्छौँ भने अहिलेको समयमा चाहिँ पास्टरहरू अब विभिन्न चर्चेसहरूमा सबै होइन, कति पास्टरहरू भन्नेहरू चाहिँ प्रचार चाहिँ कुन खालको गर्छ भने तिमीहरूले दियौ होइन, तिमीहरूलाई दिइनेछ, आशिष दिइनेछ, तिमीहरूले यति तिमीहरूले दियौ भने पो तिमीहरू आत्मामा बढ्छौ, परमेश्वरमा पनि राम्रो हुन्छौ। अनि तिमीहरूले I mean nothing wrong with that क्या, दिनु परमेश्वरलाई दिनुपर्छ। पावलले दोस्रो कोरिन्थीमा शिक्षा त्यही दिन्छ कि दिनुपर्छ मण्डलीलाई, सबै विश्वासीले दिनुपर्छ भएको खण्डमा, र कसैलाई पनि करकापमा होइन, सोइच्छाले दिनुपर्छ। अनि अर्को कुरो दिएर चाहिँ म परमेश्वरबाट 2 गुणा थाप्छु, 3 गुणा थाप्छु भन्ने एक्सपेक्टेसन चाहिँ बाइबलमा खासै हामी पाउँदैनौँ। मण्डलीलाई दिनु भन्ने सिम्पली चाहिँ किन दिएको भने ताकि मण्डलीले चाहिँ मिसनको काम गर्न सकोस् होइन, मण्डलीले चाहिँ सुसमाचार परमेश्वरको राज्य बढाउनको निम्ति, किङडम बढाउनको निम्ति चाहिँ विभिन्न ठाउँहरूमा पठाउन सकुन् अथवा मिसनरी पठाउन सकुन् होइन, अथवा कोहीले त गरिब दुखीलाई पनि त हेल्प गर्छ। त्यही भएर त हामीले हाम्रो कम्पेयर गरेको होइन, तर स्याडली यो ट्रुथ हो के भने हाम्रो नेपाली क्रिस्चियनिटी र हामीले यो अमेरिकन क्रिस्चियनिटीमा हामीले हेऱ्यौँ भने चर्चेसहरूमा, हाम्रो चर्चेसहरूमा चाहिँ मिसन गर्ने नै छैन क्या, मिसनरी पनि छैन, तर त्यो मिसन गर्ने एउटा केही पनि छैन। सो त्यही भएर के हुँदैछ भने चर्चले चाहिँ पैसा सबै पैसा सेभ गरेर राख्छ, त उनीहरूलाई थाहा छैन के गर्नु त्यो पैसा, लाइक लाख लाख पैसा हुन्छ तर थाहा छैन के गर्नु त्यो पैसा होइन, पास्टर सेलरी दिनु बाहेक। सो I think त्यो खालको एप्रोच चाहिँ स्टिल छ जुन चाहिँ अलिकति फेम, नेम र मनीको, तर ट्याक्टिक्स चाहिँ लिटल डिफ्रेन्ट छ प्रिच गर्ने तरिका।
सो अहिले अलिकति हामीले अहिलेको यो तिमीले पैसाको कुराहरू अलिकति यो कुरा गर्दै गर्दाखेरि एउटा कुरो मलाई अलिकति जोड्नु चाहिँ के चाहिँ मन पऱ्यो भन्दाखेरि 1517मा जुन समयमा त्यति बेला क्याथोलिक चर्चेसहरूले जुन त्यो एउटा क्षमादानको टिकटहरू बेच्दै हिँडिरहेको बेलामा त्यो समयमा मार्टिन लुथरले एउटा असर चाहिँ त्यति बेला के चाहिँ देख्छ भन्दाखेरि जुन समयमा क्याथोलिक चर्चेसको पपहरूले चाहिँ ल पापको लाइक हुन्छ नि क्षमादानको एउटा टिकट बेच्दै हिँडिरहेको बेलामा चाहिँ तलको विश्वासी अथवा त्यति बेलाको समयका चर्चका विश्वासीहरूले चाहिँ उनीहरूले चाहिँ साँचो पश्चाताप भन्दा पनि र परमेश्वरबाट पश्चाताप आउँछ भन्दा पनि उनीहरूको धेरै मात्रामा ध्यान चाहिँ केतिर गयो भन्दाखेरि पैसातिर गयो। किनभने पैसाले उनीहरूले किनिरहेको थियो र अर्को क्याथोलिक चर्चेसहरूले चाहिँ पैसामा बेचिरहेको थियो, होइन?
त्यही हो। या।
सो जब त्यो देखे पश्चात चाहिँ मार्टिन लुथरले त्यति बेला के कुरा गरेका छन् भन्दाखेरि चाहिँ साँचो पश्चाताप चाहिँ अथवा क्षमादान परमेश्वरबाट आउँछ र साँचो पश्चाताप यदि कसैमा छ भने चाहिँ उसको कार्यमा पनि देखिन्छ भनेर चाहिँ त्यति बेला मार्टिन लुथरले एउटा अपोज अथवा एउटा डिफेन्ड गरेको जस्तो नि उसले गरेको हामी भेटाउँछौँ क्या स्पेसली।
त्यो हामी 95 थिसिसमा पनि त पाउँछौँ।
एब्सोल्युटली,
तिमीहरूको कामले होइन, तर प्रभु यीशुको अनुग्रहले अथवा उहाँको कामले तिमीहरूले चाहिँ उद्धार पाएको छौ भन्ने कुरा 95 थिसिसमा हामीले सर र हेऱ्यो भने पाउँछ। I mean यो धेरै लामो छ, हामी त्यो 95 थिसिसलाई म नपढ्ने किनभने लामो छ, तपाईँहरूले आफै पढ्नुहोस् होइन, पढ्न मन हुनेहरूले हेर्ने जतिजनाले हेर्दै हुनुहुन्छ। तर 95 थिसिस चाहिँ बेसिकली त्यही हो क्या, मेन फ्रेमवर्कै, त्यसको फ्रेमवर्क नै सेल्भेसनमै जोडिएको छ क्या।
एब्सोल्युटली।
लाइक तिमीहरूको सेल्भेसन चाहिँ you cannot but your salvation क्या, it has to be Christ क्या। हरेक कुराको इन्डिकेसन चाहिँ क्राइस्टलाई नै देखाएको छ, अनि the center is was and will always be Christ. So that's a great point क्या।
अब अर्को कुरो तिमीले भन्दै भन्दै गर्दाखेरि चाहिँ नि के पो अरे, अहिले हाम्रो अगाडि पनि हाम्रो चर्चेसहरूमा पनि हामी यो तहको अघि हामीले कुरा गरेको जस्तो तहको हामी भेटाउँछौँ। जस्तो कस्तो भन्दाखेरि त्यति बेला मार्टिन लुथरले के भन्यो भन्दाखेरि एउटा कसैले पाप गरेको छ, उसलाई साँचो पश्चाताप छ भने क्षमादान परमेश्वरबाट आउँछ। हामीले अघि पहिले यूहन्नाको पुस्तकलाई हामीले कोट गऱ्यौँ, होइन? दोस्रोमा आएर चाहिँ एउटा साँचो कसैले पश्चाताप छ भने उसले भित्रीबाट उसले पश्चाताप साँचो हृदयले जेन्युन उसलाई रिपेन्टेन्स अथवा जेन्युन उसलाई पश्चाताप भएको छ भने चाहिँ बाहिरबाट देखिन्छ भन्ने कुरोलाई चाहिँ अब एकछिनको लागि let's go back to the book of Luke क्या। लुकाको पुस्तक 18 अध्यायमा जाउँ न त, त्यहाँनिर एउटा घटना छैन त जहाँ चाहिँ दुईजना व्यक्तिहरूको प्रेयर, होइन?
Yeah, I love that. Yeah.
त्यति बेला प्रभु येशूले पनि भन्नुभयो नि त, त्यो एउटा दृष्टान्त भन्नुभएको, दुईजना प्रार्थना गर्न आए, एउटा रिलिजियस होइन अब फरिसिसहरू आए, अर्को ट्याक्स कलेक्टरले प्रार्थना गरे, होइन?
Pharisees.
एउटाले यस्तो तरिकाले प्रार्थना गरे कि प्रभु योभन्दा म धेरै दिन्छु, योभन्दा धेरै म गर्छु, ब्ला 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 कुरा गरेँ, काम देखायो हुन्छ बेसिकली।
काम देखायो।
तर अब अर्कोले आएर चाहिँ के भन्यो, उसले अर्को ट्याक्स कलेक्टरले आएर चाहिँ जेन्युन उसले आफ्नो रिपेन्टेन्स देखायो।
Yeah.
त्यति बेला उसले भनेको छ स्वर्गीयमा पनि उसले आँखा उघारेर हेरेन, तर घोप्टो पऱ्यो भने प्रभु म पापीमाथि दया गर्नुहोस्। अनि त्यति बेला प्रभु येशूले के भन्नुहुन्छ, उसले चाहिँ के पायो, क्षमा पायो। सो मैले बताउनु चाहेको चाहिँ के भन्दाखेरि यो एक्ज्याक्टली चाहिँ त्यो टाइममा थियो क्या, 1517मा चाहिँ, किनकि क्याथोलिक चर्चेसहरूले जुन तहले पैसामा क्षमादान बेचेको कारणले गर्दा चाहिँ साधारण विश्वासीहरूमा चाहिँ उनीहरू परमेश्वरमा जानुको सट्टामा, साँचो पश्चातापमा बढ्नुको सट्टामा चाहिँ उनीहरू पैसामा धेरै फोकस भइदियो क्या।
त्यही भइरहेको थियो।
सो अब अहिलेको समयमा पनि अब हामीले हेर्ने हो भने हामी लाइक हुन्छ नि, हामी कतिचोटि यस्तै कुराहरू भेटाउँछौँ क्या, लाइक हुन्छ नि साँचो पश्चातापको ठाउँमा चाहिँ लाइक हुन्छ नि कतिचोटि चर्चेसमा पैसाहरू अथवा विभिन्न कुराहरू दियो भने उनीहरू लाइक डिक्लेयर हुने, मोर एबाउट छिटो नै राइचस हुने खालको कुराहरू। अनि एट the and त्यो कुरा गर्दै गर्दाखेरि भन्न चाहेको र जान चाहेको चाहिँ त्यही हो कि it's all by our work,
त्यही हो।
होइन?
सो अनि त्यही त अब जस्तै यो कुरा गर्दै गर्दाखेरि हामी उद्धार हामीले काम गरेर पाएको होइन, तर हामी ओके यो चाहिँ हल्का फ्रेज चाहिँ सुन्दाखेरि चाहिँ अलिकति के हुन्छ भने त्यसो भने हाम्रो काम, हाम्रो के काम त भन्ने कुरा आउँछ नि त। मतलब सो यसरी बुझौँ, यो 95 थेसिसमा नै एउटा चाहिँ के पनि लेखेको छ, लेख्नुभएको छ भने मार्टिन लुथरले चाहिँ के पनि लेख्छ भने चाहिँ साँचो पश्चाताप चाहिँ ले चाहिँ एउटा असल बानी बेहोरा देखाउँदछ। मतलब राम्रो बानी बेहोरा भएर चाहिँ असल पश्चाताप देखाउँदैन क्या। पहिला चाहिँ ट्रु रिपेन्टेन्स, साँचो पश्चाताप देखिएपछि त त्यो जेन्युन फेथ देखियो नि त। त्यहाँबाट त्यो जेन्युन फेथको पछाडि चाहिँ जेन्युन फेथ भएको मानिसको जीवनमा चाहिँ पहिलो यूहन्नामा यूहन्नाले भने जस्तै असल कामहरू देखिन्छ, हो किन त? राम्रो काम देखिन्छ नि त। राम्रो राम्रो काम गर तिमीहरूले उद्धार पाउँछौ चाहिँ फल्स हो, बिब्लिकल भएन नि त। तर उद्धार पाएको छौ, एफिसी 2 होइन तिमीले उद्धार पाएको छौ, अब सुधार पनि देखिन्छ। त्यो चाहिँ राम्रो असल कामहरू भन्ने कुरा हो।
सो अब यसमा मैले एड गरेँ भने तिमीले भनेको कुरामा हाइडलबर्ग क्याटेकिजमको प्रश्न नम्बर 88, 89, 90मा यति मजाले भनेको छ, जेन्युन रिपेन्टेन्स चाहिँ दुईवटा हुन्छ है। पहिलो चाहिँ के भन्दाखेरि dying of our old self, पुरानो जीवनमा मर्छौँ अरे पहिलो, र सेकेन्डमा चाहिँ rising the new life.
New life. Yup yup.
कस्तो मजाले भनेको छ होइन। अब यो ओल्डमा भन्नु खोजेको चाहिँ के भन्दाखेरि हामी हाम्रो पुरानो जीवनमा हामी जिउँदैन, किनकि हामीले नयाँ नियम हेऱ्यो भने तिमीहरू ख्रिस्टमा नयाँ गरी जन्मिएका छौँ होइन भन्ने कुरा छ। अब जस्तो अब rising in a new life भन्ने चाहिँ के हो भन्दाखेरि अब हामी पहिलाको मेरो व्यवहार, पहिलाको जीवनमा म जिउँदिनँ, तर म नयाँ जीवनमा जिउँछु। त्यो चाहिँ कस्तो जीवन? ख्रिस्टको जीवन। पावलले भन्छ अब उपरान्त म जिउने होइन, तर ख्रिस्ट ममा जिउनुहुन्छ।
तर ख्रिस्टमा एब्सोल्युटली लभ।
सो जेन्युन, त्यो जेन्युन रिपेन्टेन्समा चाहिँ युजली यो दुईवटा कुरा चाहिँ हुन्छ। अघि तिमीले भनेको फ्रेज त मैले अलिकति मजाले नेपाली भाषामा भन्नुपर्दाखेरि यसरी पनि भनौँ न, म राम्रो काम गर्छु उद्धार पाउनलाई होइन, उद्धार पाएको छु म राम्रो काम गर्छु होइन।
होइन, राम्रो काम गर्छु।
अलिकति फ्रेजलाई यसरी बुझाउने हो भने चाहिँ म चर्च जान्छु, म प्रार्थना गर्छु, म दशंश भेटीहरू दिन्छु, अथवा म परिवारमा प्रेममा हिँड्छु, साथीभाइलाई माया गर्छु, ताकि म धर्मी ठहरिनुको लागि होइन, म जस्टिफाई हुनको लागि होइन, तर म जस्टिफाई बाई फेथ एलोन भएको छु बाई क्राइस्ट।
होइन होइन, क्राइस्ट।
अब चाहिँ म प्रेममा हिँड्छु, अब चाहिँ म दशंश दिन्छु, अब चाहिँ म प्रार्थना गर्छु, अब चाहिँ म ख्रिस्टको प्रेम सबैलाई बाँड्छु।
त्यो त फलो हुने कुरा हो, देखिने आउँछ, त्यो त फ्रुट हो नि त होइन, असल काम त।
एब्सोल्युट। अब त्यसलाई नै त्यसलाई अब हामीले एकछिनको लागि हेर्ने भने पावलले पनि त्यही नै भन्छ नि त। अब जसलाई फर इक्जाम्पल यदि कसैले अब हामीलाई भन्छ कि हुन्छ नि कुन ठाउँ चाहिँ स्पेसल यस्तो खालको ठाउँ छ जहाँ चाहिँ हामी गस्पेललाई क्लियर तरिकाले बुझ्न सक्छौँ, जहाँ चाहिँ हामी क्राइस्ट एलोन, फेथ एलोन भन्ने कुराहरू चाहिँ हामी कहाँ चाहिँ भेटाउँछौँ, not by work but Christ alone, his work भन्ने कहाँ भेटाउँछौँ र त्यो एक्ज्याक्ट त्यो भएको गस्पेल चाहिँ कहाँ भने कसैले सोच्छ भने the book of Ephesians chapter 2 is really good place लाग्छ क्या मलाई चाहिँ। एफिसीको पुस्तक 2 अध्यायमा हेऱ्यो भने त्यहाँ कस्तो मजाले पावलले भनेको छ। पहिलो कुरामा पावलले त्यहाँनिर के भन्छ भन्दाखेरि हामी मानिसको रियल जीवन अथवा रियल स्ट्याटस भनिदिएको छ। त्यो चाहिँ के हो भन्दाखेरि we all are dead, हामी सबैजना आफ्नो पाप अपराधमा मरेका छौँ।
Yep.
सेकेन्डमा आएर पावलले भन्छ now who is God and what he did, परमेश्वरले उहाँको अनुग्रहमा उहाँको पुत्रद्वारा हामीलाई बचाउनु भयो। यो हाम्रो कामद्वारा होइन, उहाँको अनुग्रहद्वारा।
अनुग्रह
सो त्यस पछाडि एन्डमा आएर चाहिँ पावलले भन्छ now who you are, अब तिमीहरू को, हामी को हो ख्रिस्टमा। अन्तिममा पावलले भन्छ त्यहाँनिर तिमीहरू परमेश्वरको हातका सिप हौ, त्यो अनुसारले जिउने गर।
हातको सिप जिउने। Yeah, I love it.
So yeah.
I mean परमेश्वरको साँच्चै नै अमेजिङ छ। उहाँको हामी हिस्ट्रीबाट नै अहिलेसम्म हामीले ट्रेस गर्दै हेऱ्यौँ भने लुथरले जुन काम गर्नुभएको थियो है, परमेश्वरले उहाँबाट यति राम्रो काम गर्नुभयो, अहिलेसम्म पनि उहाँको काम चाहिँ उहाँको कामद्वारा नै हामीहरूले धेरै एउटा रिलिजियस फ्रिडम पाएको छौँ। किन अब बाइबल ट्रान्सलेट गर्नेहरूदेखि लिएर हरेक कुरा हुन त अलिकति अगाडिदेखि सुरु भएको थियो, तर त्यो मुभमेन्टदेखि चाहिँ फ्रिडम धेरै आएको हो क्या क्रिस्चियनलाई। तर यति धेरै फ्रिडम आयो कि लाइक मानिसले चाहिँ आफै बाइबल पढ्नु चाहिँ राम्रो, तर कति चाहिँ मिसइन्टरप्रेट पनि गरिरहेको कुराहरू हामी पाउँछौँ होइन। तीमध्ये अहिले पनि हामीले त्यो जुन पोपको अथोरिटी थियो नि पहिला, अहिले पनि धेरैवटा पेन्टिकस्टल चर्चेसहरूमा हामीले पोपको बेसिकली चाहिँ पेन्टिकस्टल र क्यारिस्मेटिकमा मैले देखेको छु, पोपको जतिको अथोरिटी चाहिँ छैन, तर पनि त्यो खालको डिक्टेटरसिप चाहिँ छ, बुझ्नुभयो नि, प्रश्नै गर्नु नपाउने होइन, सबै भेटी दशंशदेखि लिएर सबै फाइनेन्सियल सेक्टर चाहिँ आफूले हेर्नु अथवा आफ्नो यस बिना कुनै पनि नहुने, यो त it's kind of dictatorship
अब अर्को भाषामा भन्ने हो भने अभिषेक जनलाई प्रश्न गरेर अभिषेक जनलाई भन्ने त को होस् भनेको जस्तो होइन, किनकि अभिषेक जन र गोठाला माथिको अगुवाले जे भने तापनि सही नै हुन्छ भन्ने कुराहरू जस्तो भनिदिउँ न।
को त्यस्तै भइरहेछ। त्यही खालको इन्डल्जेन्स होइन, त्यही खालको अब होइन, तर त्यो I mean त्यही खालको अथोरिटी होइन पोपले जुन होल्ड गरेको थियो, अहिले पनि होल्ड गर्छ कतिवटा क्याथोलिक्सहरूमा। तर लाइक it's just उयो क्या, मानिसहरूले मण्डलीहरूले पनि प्रश्न गर्नुपर्छ क्या। लुथरले चाहिँ त्यो पनि पुस गरेको हो कि हरेक मानिसको चाहिँ अधिकार छ कि आफूले जानेको नजानेको कुरामा चाहिँ प्रश्न गर्न। सो हामीसँग त बाइबल छ अहिले, हामीलाई केही कुरा झुटो जस्तो फिल भयो अथवा केही कुरा बाइबल र आफ्नो वचन बोलेको कुरा नमिलेको जस्तो फिल भयो भने I think we should be able to ask क्या।
एब्सोल्युटली।
अनि हामीले सोध्नुपर्छ, हाम्रो नेपाली मण्डलीहरूले सोध्नुपर्छ।
होइन, अब अर्को कुरो चाहिँ के पनि हामीले बुझ्न सक्छौँ, यो 15औँ शताब्दीको यो सुधारवादको आवाजबाट हामीले के अहिलेको समयमा हामी सिक्न सक्छौँ अथवा ढाडस पाउन सक्छौँ भन्दाखेरि चाहिँ लुथरले धर्मशास्त्रको विपरीत भएको काण्ड कामहरू अथवा धर्मशास्त्रलाई बङ्ग्याएर एउटा आफ्नो फाइदाको लागि त्यो समयमा मण्डलीहरूले गरेको कार्यहरू र विकृतिहरू देखे पश्चात चाहिँ यो चाहिँ गलत हो र हामी चाहिँ धर्मशास्त्रमा आउनुपर्छ, धर्मशास्त्रलाई नै हामीले हेर्नुपर्छ, जाँच्नुपर्छ भन्ने नै उसको त मेन प्रयास हो नि, होइन? सो यो कुरो हेर्दै गर्दाखेरि अहिले हाम्रो अगाडि पनि हामी यो विकृति त हामी देख्छौँ नै देख्छौँ। धेरैजनाले धर्मशास्त्रलाई ट्विस्ट गरेको, धेरैजनाले धर्मशास्त्रले भन्दा पनि व्यक्तिको धेरै अधिकार मण्डलीमा छ भन्ने तहले उनीहरूले डिल गरिरहेका छन्, होइन?
या हो त
जस्तो उनीहरूले डिक्टेटरसिप जस्तो गरेको हामी भेटाउँछौँ नि त। सो अब यो देख्दै गर्दाखेरि चाहिँ एउटा परमेश्वरको जन भइसके पश्चात, परमेश्वरको परिवार भइसकेपछि हरेकको एउटा जिम्मेवार पनि हो, अधिकार पनि हो। हामी सबैकोमा बाइबल छ, जुन 15औँ शताब्दीमा त्यति बेला ले पिपलहरूले धर्मशास्त्रलाई उनीहरूले पढ्न पाएका थिए, त्यो त अवस्था छैन नि त अहिले।
छैन
हामी सबैकोमा बाइबल छ, होइन? हामी सबैकोमा बाइबल छ, हामी सबैजनाले बाइबललाई उगारेर हामी हेर्न सक्छौँ, होइन?
र त।
त्यसलाई कसैले केही भन्दैछ भने त्यो कुरालाई बुझ्न सकेन भने, किनकि सबैजनाले हामी एकैचोटि सक्दैन बुझ्न, तर यदि हामीले बुझ्न सक्दैनौँ भने हाम्रो एउटा जिम्मेवारी पनि हो र मण्डलीको स्वास्थ्यको निम्ति यो सही पनि हो। एउटा विश्वासीहरूले चाहिँ आफ्नो मण्डलीको अगुवालाई, ओके तपाईँले बोल्नुभएको वचन मैले बुझ्न सकिनँ, मलाई अलिकति कन्फ्युज भएँ, होइन, मलाई बुझाइदिनुहोस्। अब तर अब त्यो भन्दै गर्दाखेरि यस्तो पनि नलियोस् कि एउटा एरोगेन्ट तरिकाले प्रश्न सोध्ने, होइन, तर एउटा रेस्पेक्टिभ वेले, होइन, कसरी हुन्छ ठाउँलाई हेरेर अवस्थालाई विचार गरेर रेस्पेक्टिभ तहले प्रश्न गर्नु अति नै मण्डलीको स्वास्थ्यको लागि नै इम्पोर्टेन्ट छ।
या I think तर अब जस्तै प्रश्न गर्नुको अब मण्डलीहरूले एप्रोच पनि सिन्सियर चाहिँ हुनु पर्यो, एरोगेन्ट हुनु भएन होइन। अब राम्ररी सोध्ने, अब जानेको छैन यो के हो पास्टर बा। अनि I think पास्टरहरूको जब र रोल पनि त्यही हो कि जानेको छ भने छ, छैन भने छैन, तर it doesn't mean कि जानेको छैन भनेर चाहिँ चुपचाप बस्ने, घरमा जाने, स्टडी गर्ने, लिएर दिने, गोठालो काम त्यही त हो नि।
राइट।
अनि I think त्यो चाहिँ हाम्रो समयमा हामीले लुथरको र अहिलेको समयमा हेऱ्यो भने त्यो खालको स्टिल पनि छ जुन पोपले होल्ड गरेको थियो, त्यो लेभलको त छैन करप्सन, तर I think some level जहाँ चाहिँ डिक्टेटरसिपहरू चलिरहेको छ अनि त्यो कुराहरू।
होइन, त्यो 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 प्रायः सबै कुरा त्यो त्यो खालको डिक्टेटरसिप भनौँ हामी भेटाउँछौँ नि अहिलेको समयमा। अनि एउटा कुरो चाहिँ के पनि भन्दा धेरैचोटि म कतिजना साथीहरूसँग गफ गर्दाखेरि उनीहरूले जब मण्डलीहरूमा विकृतिहरू, जब मण्डलीमा एउटा इमोसनली एउटा विश्वासीहरूको माझमा ब्ल्याकमेल गरेर विभिन्न आफ्नो गोजी भर्ने कुराहरू, कतिवटा ठाउँमा विभिन्न विकृतिहरू पनि हामी भएको देखि पनि रहेको छौँ र धेरैचोटि हामी सुन्ने पनि गर्छौँ। अनि यही कुरोमा धेरै मित्रहरूले मलाई पनि भन्ने गर्छ उनीहरूको चिन्ताको विषयहरू, होइन। अनि म उनीहरूलाई भन्ने पनि गर्छु कि यो नयाँ होइन, नौलो कुरो होइन, अलिकति भिन्नै तरिकाले हाम्रो अगाडि आएको मात्रै हो।
होइन,
यो अघिबाट नै यस्तो काण्डहरू, यस्तो खालको विकृतिहरू धेरै नै भइ पनि रहेछ। अनि म उनीहरूलाई भन्ने गर्छु कि परमेश्वरको मण्डली उहाँले अवश्य नै सुरक्षित राख्नुहुन्छ। तर अब प्रश्न चाहिँ अब हामीलाई यहाँ चाहिँ के छ भन्दाखेरि ती सबै कुरो देख्दै गर्दाखेरि हामी पनि ती आवाज उठाउँछौँ कि उठाउँदैनौँ, होइन?
राख्नुहुन्छ।
एउटा कुरो विश्वासीहरूले हामीले जब त्यो विकृति हाम्रो मण्डलीको अगाडि देख्दाखेरि, अगुवाहरूबाट आउँदै गर्दाखेरि हामी चुप लागेर हामा हाम मिलाउँछौँ कि हामी एउटा आवाज उठाउँछौँ? It's not a arrogant वेले होइन, तर रेस्पेक्टिभ तरिकाले ओके प्रश्न गर्ने, बुझ्न चाहने, होइन? सो अब यसले अर्को कुरा चाहिँ के पनि देखाउँछ भन्दाखेरि हामी अगुवाहरूलाई चाहिँ एउटा मेहनत गर्ने कुराहरूमा पनि धेरै नै प्रोत्साहन त्यो। सो त्यो भएर पनि होला सायद मलाई इतिहास अध्ययन गर्नु मनपर्छ र इतिहासले हामीलाई धेरै कुरामा आश्वासन पनि दिन्छ मण्डलीमा।
I love it, I love it. म पनि इतिहास चाहिँ अति नै मनपर्छ, किनभने हामीहरूले जानेको पनि राम्रो, not necessarily गर्नै पर्छ, तर म चाहिँ अब क्रिस्चियन इतिहास चाहिँ किन जान्नु मनपर्छ भने अब यसरी 1500 सेन्चुरी अझै अब हामीले कुरा गरेनौँ योभन्दा अगाडि, अब जस्तै प्रभु यीशु चेलाहरूको समय पछाडि जब त्यो खेदो भयो, त्यस पछाडि कन्स्टेन्टिनोपोल आयो, कस्तो राम्रो स्टोरी छ है। उसले होल नेसनलाई नै उसले एउटा क्रिस्चियनिटीमा कन्भर्ट गरेको कुरा हामी पाउँछौँ।
कन्भर्ट गरेको
त्यहाँबाटको हिस्ट्री राम्रो छ, तर सजिलोको लागि र एउटा रेलेभेन्सीको लागि चाहिँ लुथरदेखि चाहिँ अलिकति मेक सेन्स हुन्छ जस्तो लागेर चाहिँ अब हामीको यो पडकास्टको I mean introductory episode पनि त हामीले फोकस गरेको चाहिँ लाइक क्याथोलिकबाट रिफर्म
होइन। अब होइन, हामीले आजको पहिलो एपिसोडमा हामीले मार्टिन लुथरबाट एउटा सुरुवात गर्न चाहेको चाहिँ के पनि हो भन्दा धेरै धेरैवटा ठाउँमा चाहिँ एउटा कुरो बुझाइ चाहिँ के छ र मनसाय चाहिँ के पनि छ भन्दाखेरि हामीले परमेश्वरको दासले जस्तै बोले पनि हुन्छ, हामीले आवाज उठाउनु हुँदैन, बोल्नु हुँदैन भन्ने पनि छ नि त एउटा हाम्रो।
भन्ने छ नि हौ।
अनि सो त्यसले गर्दा धेरैजना अहिलेसम्म के पनि छ भन्दाखेरि अगुवाहरू जसले जस्तो बोले तापनि उनीहरूले हामा हा मिलाएर सुनि पनि रहेको छन्, फलो पनि।
ओ my God, हो नि,
सो यसले चाहिँ धेरै मण्डलीहरूमा एउटा हुन्छ नि सर्वसाधारण एउटा विश्वासीहरूमा धेरै दुःख भइरहेको छ होइन, एउटा लुट्ने काम भइरहेको छ।
एकदम
सो त्यो भएर पनि आज हामीले यो सुधारवादको आवाज नामक पहिलो एपिसोडमा हामीले किन ईश्वरशास्त्रीय व्यक्तिको कुरा को विषयमा छलफल गरेको भन्दाखेरि यस्तो कुराहरूले चाहिँ हामीलाई यो प्रोत्साहन गर्छ कि यदि कुनै धर्मशास्त्र अनुसार होइन, धर्मशास्त्रलाई मिचेर कुराहरू गर्दैछौँ भने चाहिँ परमेश्वरको जन हामी जीवित उहाँमा बाँचेको मानिसहरूले को जिम्मेवारी पनि हो होइन, यो विषयहरूलाई बोल्ने, सिकाउने, एउटा जस्तो एउटा बाबाले आफ्नो छोराछोरीले सिकाए जस्तो नै एउटा अगुवाले आफ्नो मण्डलीलाई खुवाउने सही तरिकाले र मण्डली तलको विश्वासीहरूले पनि वचनको विपरीतमा हुँदैछ भने ओके यो के हो त भनेर एउटा प्रश्न गर्ने, यस्तो कुराहरूले चाहिँ हामीलाई अहिलेको समयमा धेरै नै प्रोत्साहन दिन्छ।
हो नि।
त्यो भएको कारणले गर्दा नै हामीले ईश्वरशास्त्र व्यक्तिहरूको कुरा निकाल्नुको पछाडिको कारण पनि यही हो।
ओ my God, या यही हो, किनभने हामी उहाँहरूको पढाइ, उहाँको सबै कुराहरू राम्रो छ भन्ने होइन, तर उहाँले जुन कुराहरू परमेश्वरले उहाँद्वारा गर्नुभएको कुराहरू हामीले हेऱ्यौँ भने इतिहासमा लाइफ चेन्जिङ एउटा ट्रान्सफर्मिङ उयो छ क्या हौ, इतिहासलाई नै परिवर्तन गरेको कुराहरू पाउँछौँ। सो त्यही भएर हामीले धेरै सिक्यौँ, सिक्दै पनि छौँ होइन, राम्रो सिक्नु पनि राम्रो हो। अनि जस्तै म के इन्करेज गर्न चाहन्छु भने हाम्रो नेपाली मण्डलीहरूलाई चाहिँ लाइक स्पिक now क्या, लाइक यदि प्रश्नहरू छ भने बोल्नु, सोध्नु राम्रो हो। किनभने यो चाहिँ एउटा ओके यसरी म एक्सप्लेन गर्न चाहन्छु, यो चाहिँ उद्धार गुमाउँछ गुमाउँदैन भन्ने कुरा होइन, तर कस्तो भने परमेश्वरको चोजन हो र चुनिएको छ भने त्यो मानिसको उद्धार ओके सबै मानिसको उद्धारको एक्सपिरियन्स त डिफ्रेन्ट हुन्छ नि त। अब कोहीको उद्धारको कोहीको एउटा जर्नीको इक्जाम्पल गरौँ न, अब म यहाँबाट म एकछिनको लागि नेपाल गयो भने मेरो जर्नी डिफ्रेन्ट हुन्छ नि त, तर अर्को व्यक्ति नेपाल गयो भने उसको एक्सपिरियन्स डिफ्रेन्ट हुन्छ, कति आवर लाग्ला होइन, मभन्दा धेरै आवरमा जाला अथवा थोरै आवरमा। अनि अब एभ्रिथिङ एक्सपिरियन्स, अब प्लेन चेन्ज गर्नुदेखि त्यो सबै एक्सपिरियन्स हो नि त, तर पुग्ने गन्तव्य त दुईजनाकै नेपालै हो नि त, हो कि होइन? सो उद्धार पनि त्यस्तै हो। अब उद्धार हामीले पाएका छौँ, अघि हामीले भने उद्धार पाएको छौँ, त्यही भएर हाम्रो जीवनमा नयाँ राम्रो काम, असल कामहरू देखिन्छ होइन। सो हामीले चाहिँ सोध्नु चाहिँ के राम्रो हुन्छ भने त्यो हाम्रो उद्धार हामीले गुमाउँछौँ भनेको होइन, तर त्यो सोधेर जान्यौँ र हामीले त्यसमा जानेको कुरालाई लिन सक्यौँ भने चाहिँ त्यो उद्धारको आनन्दलाई हामीले महसुस गर्न सक्छौँ क्या।
Absolutely.
परमेश्वरको विषयमा हामी जति जान्दछौँ नि त्यो त हामीले आनन्द लिनु हो नि त होइन। परमेश्वरको विषयमा जति एउटा कहिले नजानेको कुरा सिकेर मैले त्यो ज्योतिमा आउनु, म जान्नु भनेको त म त खुसी हुनु हो नि त, म त चम्किनु हो अथवा मैले त्यो आनन्दलाई महसुस गर्नु हो नि त। किनभने हामीले उद्धार पाएको छौँ, तर उद्धार पाएर जहिले सोकी जीवन नसोध्ने, अब ए होस् हौ के हुँदैन, नराम्रो नहुने, त्यस्तो भन्दा चाहिँ सोध्ने, जान्ने, बुझ्ने अनि त्यसलाई आनन्द लिने। त्यसमा अब जानेपछि त आनन्द भयो नि त, मैले वा मैले यो कुरा जानेछु, नयाँ कुरा भन्ने। अनि म चाहिँ त्यही इन्करेज गर्न चाहन्छु, हामी सबैले सोध्यौँ, हामीले पास्टरहरूलाई एकअर्कालाई हामीले होइन यो के हो, यो के हो पास्टर बा भनेर हामीले सोध्यौँ र हामीले जान्यौँ भने चाहिँ त्यो आनन्द चाहिँ हामीले लिन सक्छौँ।
सो एब्सोल्युटली। सायद हाम्रो यो पहिलो एपिसोडलाई हामी आज यतिमा नै ऱ्यापअप गर्छौँ। अनि तपाईँहरूकोमा केही प्रश्नहरू छन्, जिज्ञासाहरू छन् भने तपाईँहरूले हामीलाई हाम्रो फेसबुक पेजमा अनि युट्युबमा तपाईँले कमेन्ट अथवा गर्न पनि सक्नुहुन्छ, अथवा तपाईँहरूकोमा हामीसँग कनेक्ट गर्न चाहनुहुन्छ भने तपाईँहरू फ्रिली हामीसँग कनेक्ट गर्न सक्नुहुन्छ। अनि आउँदो दिनहरूमा हामी केही अझै पनि ईश्वरशास्त्रीय व्यक्तिहरूको आवाजहरूलाई, सुधारवादका आवाजहरूलाई हामी लिएर तपाईँहरूको माझमा आउनेछौँ। सामेल केही छ भन्नु?
सो आजको मेन हाम्रोको यो जुन हामीले अहिलेसम्म हेऱ्यौँ मार्टिन लुथरको जीवन कहानीको विषयदेखि लिएर अनि अहिले के रेलेभेन्ट छ, यो चाहिँ के के कुराहरूमा रेलेभेन्ट छ अथवा एउटा हामी त यसको रेलेभेन्सी देखाउन सक्छौँ भन्ने विषयमा चाहिँ कि टेक अवेजहरू चाहिँ अब हाम्रो विश्वास चाहिँ ख्रिस्टमा मात्र हुनुपर्छ, किनभने ख्रिस्ट मात्रै हो जसले हामीलाई बचाउनुहुन्छ र बचाउनु भएको छ, पैसाले होइन, इन्डल्जेन्सले होइन र हाम्रो असल कामले पनि होइन, किनभने हाम्रो असल कामहरू त कहिले म्याचै गर्न सक्दैनौँ होइन। अनि अर्को चाहिँ यो इन्डल्जेन्स जस्तो कुराहरू, डिक्टेटरसिप जस्तो कुराहरूले मण्डलीहरूमा धेरै मिसलिडिङ गरेर मानिसहरूलाई चाहिँ फल्स सेन्स अफ सेक्युरिटी दिइरहेछ नि त, त्यो कुरालाई पनि हामीले लिन सक्छौँ। र अनि बाइबल चाहिँ सोल अथोरिटी हो, कुनै पास्टर होइन, कुनै पोप होइन, कुनै पनि मानिस होइन। सो बाइबल चाहिँ अल्टिमेट अथोरिटी हो। अनि हाम्रो एउटा साँचो पश्चातापले चाहिँ हाम्रो जीवनलाई परिवर्तन गर्छ अनि त्यसले चाहिँ हामीलाई परमेश्वरमा डोराउने काम गर्दछ।
अनि फाइनली अन्तिममा हामी सबैको जिम्मेवारी हो, हामी सबैको अधिकार हो प्रश्न गर्ने, आवाजलाई उठाउने अनि मण्डलीको स्वास्थ्यको निम्ति हामी सबैजनाले पाइला चाल्ने अथवा आवाज निकाल्ने हामी सबैको जिम्मेवारी हो, अधिकार हो। हामी यही नै भन्न चाहन्छौँ र तपाईँलाई हामी दोस्रो एपिसोडमा हामी अवश्य नै भेट्नेछौँ। फेरि पनि सबैजनालाई जय मसीह।
Thank you.